फूपू भदै सँगै फरार र भगाउनेको श्रीमतीले नेपालबाट खोजी गरिदिन हार गुहार भनेर भिडियो बनाएको थिएँ। हो, त्यही जोडीलाई लिएर यतिखेर पुनः रावेतमा पुगेको छु, जहाँ उहाँका श्रीमानले भारतको गुजरातबाट खोजी गरेर उहाँहरूलाई समातेर यहाँ ल्याउनु भएको छ। वास्तविक के हो त? उहाँहरू किन यहाँदेखि भाग्न फरार भए, भागेर किन गए त? आखिर कारण के हो त? हामी यतिखेर सोधपुछ गर्छौँ। के नाम तिम्रो?
मेरो नाम डम्बर तिरुवा हो।
डम्बर तिरुवा।
अरू
कहिलेदेखि पुनः बस्छौ?
पुनः बस्नु यसै 5-6 साल भयो अहिले।
जस्तो कि उहाँ तपाईँको दिदी, यानि कि ठुलो बुवाको छोरी, अनि तिमीले भगाएर लगेको हो या के हो त?
हजुर। छोरी। नै, त्यस्तो हामी दुई भाइ बिच त्यस्तो सम्बन्ध केही छैन। अब उसले फोन गरेर आउनु भनेर त्यही भएर गएको उसको साथमा म त कामको सिलसिलामा नै।
कामको सिलसिलामा उहाँले तपाईँलाई आउनु भन्नुभयो।
हजुर।
उहाँ पुनम है, उहाँले तपाईँहरू दुईटा भाइ बहिनीलाई आउन भन्नुभयो।
हजुर।
अनि तपाईँहरूले यो सानो बच्चा छ, कता यति छ, 2.5 वर्षको बच्चालाई छोडेर तिमीहरू सटलक्कै उहाँले भन्दा बित्तिकै गइहाल्ने त? कति वर्षको तिमी?
मैले 20 वर्षको पुगेँ।
20 वर्षको।
हजुर।
अनि तिमी छटक्कै गइहाल्नु पर्ने यसरी अरूले भन्दैमा?
अब त्यति बुद्धि पुरेन, अब साथमा दिदीलाई के हुन्छ कि भन्ने डरमा गयो।
भान्जा छ, सबै कुरा छ, भिनाजुसँग पनि यो कुराहरू गर्नु पर्थ्यो भन्ने केही बुझ्यो?
त्यस्तो अब दिमागमै गएन मेरो। हजुर।
गएन।
हजुर।
अहिले के भयो त? अब
भयो।
अहिले कसरी दिमाग आयो रिटर्न आउनुपर्छ, यहाँ पुग्नुपर्छ भन्ने कसरी आयो?
अब छोटो सानो सानो भान्जाहरूको पनि थोडा याद बिद आइरहेको थिएन क्या।
अहिले आयो, तर त्यतिखेर चाहिँ आएन है।
हजुर, त्यतिखेर आएन। अब कामको सिलसिलामा काममा लगाइदिन्छु भनेर उनले लग्नुभयो भने हामी दुईजनालाई।
तपाईँहरू दुईटा के लाग्नुहुन्छ नातामा?
अब भाउजू देउरो।
तपाईँहरूको केही गलत कुराहरू छ?
नै, त्यस्तो केही छैन सम्बन्ध।
अनि तपाईँहरू छटक्कै छोडेर जानुपर्ने नै आवश्यकता के थियो त? के काम गर्नुभयो त त्यहाँ गएर?
काम त केही गरिएन, अब यता एक दुई दिन छुप लुकेर बसियो, थोडा सम्पर्क पनि भएन म। त्यही हो।
धेरैचोटि त बस्न सकिँदो रहेनछ नि त, सम्पर्कविहीन भएर अरूलाई भगाएर अन्त लुक्न त सकिँदैन रहेछ भन्ने त थाहा भयो होला नि त।
हजुर। थाहा भयो हजुर।
थाहा भयो है।
हजुर।
हामी यतातिर जान्छौँ। अब तपाईँको के नाम?
मिना विक।
मिना है। तपाईँ कति वर्षको हुनुभयो?
म 25।
तपाईँ सटक्कै छाडेर यहाँदेखि त्यो 2.5 वर्षको बच्चालाई छोडेर तपाईँ भाग्नुपर्ने के थियो त्यस्तो?
केही नै दुईजनाको 3-4 दिन अगाडि झगडा परिरहेको थियो, त्यहाँबाट यी आइन्, यस्तै के के भनिन्, दिमागले कामै गरेको थिएन, म हिँडिदिएँ फेरि।
जस्तै के पुगेन त तपाईँलाई? लफडा झगडा भन्ने सामान्य कुराहरू त घर आएपछि श्रीमान श्रीमतीको हुने नै कुरा हो, चाहे देशको जति ठुलो मान्छे नै होस् सामान्यतः हुन्छ नै। के पुगेन त तपाईँसँग? खान दिएन, तपाईँको श्रीमानले लाउन दिएन, तपाईँसँग पटक पटक शारीरिक यातना दियो, मानसिक यातना, के भयो त?
नै त्यस्तो केही भएन, यस्तो टर्चर आइरहने, बोल्ने, ज्यादा किरकिर गर्ने, यो गर्ने भयो। अनि दिमागले काम गरेन, सुत्या थियो, के सुत्या थियो, के भयो के भयो, यिनले के गरिन्, मलाई एउटा चक्लेट दियो नि। त्यहाँबाट बिहान उठेँ, उठेर म एक्कासी हिँडी गएँ, काममा गएँ। काममा गएर यिनले कपडा सपडा लुगाइरहेछन् मेरा कपडा, अनि पैसा लगेर गइन्, मलाई हिँड जाउँ जाउँ भनिन्। अनि आधा रस्तामा गइसकेपछि यिनले मेरा दुवै मोबाइल पक्रेर सिमसिम भात दिन्, अनि फोन गर्न पनि दिनन्। छोडेको पहिल्यै बार बार फोन पनि नगर्नु, छोराको याद पनि नगर्नु भनेर दिल्लीको टिकट काटेछिन्। भाइ साथमा गएर मात्रै म बचेर आयो, नत्र दिल्ली बेच्ने थिइन् मलाई।
तपाईँहरू यहाँदेखि दादर जानुभयो, त्यहाँदेखि पुनः दिल्लीको टिकट काट्नुभयो,
काटेन, काट्न निम्ति तयार थिइन्, पण भाइलाई थाहा रहेछ त्यहाँको बारेमा। भाइले भन्यो त्यहाँ त गलत धन्दा छ दिदी, त्यहाँ नजाने भनेर भाइले भन्यो।
अनि हामीसँग पैसा पनि थिएन त्यो।
पैसा पनि थिएन। फेरि यसले भने न पैसा मसँग छ भनेर 30 या 30,000 जति पैसा निकालिने।
तपाईँहरू त्यहाँदेखि गुजरात त पुग्नुभयो नि त? अहमदाबाद कसरी पुग्नुभयो त त्यहाँ?
यिनलाई थाहा थियो त्यो, मलाई
कसको सम्पर्कमा जानुभयो भने?
सम्पर्क कसकै न। यिनले भने मेरो चिनेको मान्छे त्यहाँ छ हिँड भनिन्। त्यहाँ गयौँ, गएर रोकियौँ, कोही थिएन मान्छे, चिनेको मान्छे पनि कोही थिएन। यिनले रिक्सावालासँग के के गरिन् र कहाँ कहाँ के के गरिन् र रिक्सावालासँग रुम भाडा बनाइन्, रुम भाडा तिरिन्, सब गरिन्, बसिदिएँ म।
अब त्यो भयो। आगामी यसपछिको जुन कुराहरू छ के हुन्छ? यसपछि पनि पुनः त्यो बच्चालाई छोडेर कसैले जाउँ भन्दैमा गइहाल्नुहुन्छ कि या जानुहुन्न?
नै म जान्न, अब त म कहिले पनि जान्न। म गए पनि थिएन अहिलेसम्म, कसैको रुममा पनि गएको थिइनँ, कसैको नजरमा देखेको पनि थिएन। तर यही आएबाट मलाई के गरे के गरे मलाई थाहा छैन।
आजदेखि त त्यस्तो केही हुन्न नि यसपछि?
नै केही हुन्न मलाई त्यस्तो अब।
के हुन्छ यसपछि? तिमी भाग्छौ?
नै, म त अब बोलेर पनि यस्तो गल्ती गर्दैन।
के लाग्छ दिदीलाई पनि भगाएर लग्नु, उहाँ भाउजूसँगै हिँड्नु मेरो कमजोरी थियो भन्ने लाग्यो कि लागेन?
लाग्यो हजुर।
लाग्यो है।
गल्ती भएकै हो।
हामी अब उहाँसँग कुरा गर्छौँ। के नाम तपाईँको? पुनम है?
नाम पुनम विक।
पुनम विक। कहिलेदेखि इन्डियामा बस्नुहुन्छ?
म अब भर्खरै आएको नेपालबाट।
योभन्दा पहिले आउनु भएको छ छैन?
नै।
आउनु भएको छैन, पहिलोचोटि आउनुभयो।
नै। म पहिलोचोटि आएँ।
कति महिना भयो यहाँ आएको?
म यहाँ अब 2 महिना हुन्छ।
अनि तपाईँ 2 महिनामा मात्रै दिल्लीदेखि लिएर मुम्बईसम्मका तपाईँले गुजरातसम्म कसरी रहनुभयो त?
दिल्ली मेरो दिदी बस्नुहुन्थ्यो, दिदी रहनुहुन्छ मामा छोरी उहाँ दिल्ली।
उहाँले भने जस्तै तपाईँले चक्लेट दिएर उहाँलाई तुनामुना गरेर लग्नु भएको हो?
नाइ, मैले त्यस्तो चक्लेट दिएन।
के भयो त तपाईँहरूको सल्लाह जाँदै गर्दा?
मैले अब त्यस्तो मैले भने कि अब मेरो लोग्नेले नि किचकिची गर्नलाई हो किन हान्ने पिट्ने बहुत गर्थ्यो। त्यहाँदेखि मैले नानीको रुममा गएँ, यिनको रुममा गएँ, यिनको रुमबाट मैले भने नानी अब जे हुनु गल्ती भइगयो जाउँ भने मैले। त्यहाँदेखि टिकारामले फेरि फोन गर्यो मलाई फोन गरेर नजा नजा भन्थ्यो। त्यहाँदेखि नै म तै साथ रहन्न, म एक्लै रहन्छु बतो भनेर म त्यसरी गएँ। त्यहाँबाट नानीले पनि भने नानी जाउँ जाउँ भने। त्यहाँपछि यिनलाई लगेर गएँ। बाबुले यिनले भने भाइलाई पनि लगु, भाइलाई लगेर जाउँ भने भाइले नि ठिकै छ त बाबुलाई पनि भन, साथमा छोरा मान्छे गएपछि ऊ पनि हुन्छ आफ्नो। त्यस्तो हामी गलत धन्दामा गएनौँ, राम्रै काम गरौँला खामलाई एकान ठाउँ गयो नि भनेर त्यसरी गयौँ हामी।
जस्तै कि यसपछि तपाईँ त्यहाँ जानुभयो, यहाँदेखि दिल्ली पुगिरहँदा दिल्ली जान सक्छु भन्ने आँट गरेर जानुभयो, दिल्लीमा कसको सम्पर्कमा जानुहुन्थ्यो त?
म दिदी उता दिदीको नम्बर, दिदीको त नम्बर थिएन मै ठाउँ। जब मेरो मोबाइल फुटिसक्यो नि दिदीको नम्बर पनि थिएन, सबको मोबाइल थिएन नम्बर। त्यहाँदेखि दिल्ली पुगिसकेपछि कसको कसको मोबाइलबाट त्यहाँ नजिकै बस स्ट्यान्डमा नि भिनाजु, मेरो भिनाजु काम गर्नुहुन्थ्यो, दिदीका लोग्ने काम गर्नुहुन्थ्यो। त्यहीँ गएर त्यस्तो गलत धन्दामा मैले यिनलाई लगाएन, राम्रै धन्दामा लगाएँ, गलत धन्दामा म यिनलाई लग्ने थिएन। मैले एउटा नन्नाको नाताले पनि आफ्नो बुहारी भदै बुहारीको नाताले पनि मैले उ गरेँ, घरबाट मैले लगेर गएँ। यिनले पनि भने भाउजू मलाई यस्तो यस्तो गर्नलाई तपाईँको भदैले। अब
भने तपाईँहरू सल्लाह साथ जानुभयो, तर अहमदाबाद कोसँग जानुभयो?
हामी
तपाईँले अहमदाबाद कोलाई परिचयमा जानुभयो?
अहमदाबाद, मलाई त अहमदाबाद अब त्यहाँ टिकटवाला अब काम हिँड्छन् नि त, अब गाडीमा कति न तिनलाई सोधेँ, त्यहाँबाट पछि बम्बईबाट उता के आउँछ यसो सोधेँ। त्यहाँदेखि अब मैले बाबुलाई सोध्न पठाएँ, बाबुले सोध्नुभयो। त्यहाँपछि बाबुले भन्नुभयो कि भाउजू अहमदाबाद त हुन्छ, अनि चलो बत्तु त्यहीँ जाउँ दिल्ली जानुभन्दा, हो कि नै। दिल्ली त अब म दिल्ली गइसकेपछि अब यति न अब आफ्नो मान्छे पनि हुन्छ नि त, कसलाई ल्याइ के ल्याइ भन्ने पनि हुन्छ।
तर अहमदाबाद पुग्दा तपाईँहरूले कसरी काम भेटाउनु भयो त? त्यहाँ कसरी तपाईँहरूको कन्ट्याक्ट भयो?
काममा त अब कोही थिएन नि त्यहाँ,
काममा कोही थिएनन्, हामी गएन काममा, रुम नै
काममा गएन है?
काममा काम गर्ने भनेर गएको सबै।
रुम
कोसँग बस्यो त त्यहाँ?
बस्न अब चिना पहिचान त्यो रिक्सा अटो रिक्सावाला हुन्छ नि, उहाँले सबै गराइदिनु भएको नै क्या।
हामीसँगै
ए, अटोवालाले नै गराइदिनु भयो।
अनि यिनलाई मैले रुममा
अब के हुन्छ यसपछि? अटोवालासँग सम्पर्क गरेर त्यहाँ गएर जसरी तसरी बस्यो, यसपछि के हुन्छ?
नै अब
तपाईँको बुढा अब कहाँ छन् त? अस्ति यहाँ हुनुहुन्थ्यो, मेरो श्रीमती बेपत्ता भनेर त आउनु भएको थियो, तर अहिले उहाँ हुनुहुन्न।
नै मलाई अब हुनुहुन्न, मलाई थाहा छैन ती कता गए के गए।
अब के हुन्छ? तपाईँ उहाँसँग बस्नुहुन्छ या के हुन्छ यसपछिको विकल्प?
म अब कहीसँग नै बस्ने, म एक्लै बस्ने।
तपाईँको दाइ को हुनुहुन्छ यहाँ?
यहाँ दाइ हुनुहुन्छ, ठुलो बुवा छोरा हुन्।
उहाँ के लाग्नुहुन्छ?
को
तपाईँ के लाग्नुहुन्छ उहाँको?
म त उसको दाइ
यिनको दाइ हो है। अब तपाईँ त्यसो भए अब एक्लै भए पनि बस्छु, राम्ररी बस्छु भन्नुभयो है।
एक्लै भए नि राम्रोसँग बस्छु।
हामी यतातिर जान्छौँ, उहाँका श्रीमान हितेशजीसँग जान्छौँ।
कन्ट्याक्ट नम्बरबाट उहाँले कल गरिसकेपछि त्यो कन्ट्याक्ट नम्बरको लोकेसन निकालेर म त्यहाँ पुगेको।
तपाईँको फ्यामिलीले नै कन्ट्याक्ट गर्नुभयो,
मेरो फ्यामिलीले होइन, उहाँ फुपूले गरेको कन्ट्याक्ट उहाँले गरे।
उहाँले गर्नुभयो। अनि
उहाँले त मेरो फोनै उठेको होइन, ऊ दुईवटा भाइ उनीहरूले त मलाई फोन सन कुनै पनि सम्पर्क नगरेर ऊ फुपूले कन्ट्याक्ट गरेको नम्बर अनुसार उनले मसँग कुरा पनि भएको थिएन। त्यो लोकेसन निकालेर म यहाँ 5 बजे यहाँबाट गएर 6 6:30 बजे म पुगिसकेको थिएँ अहमदाबाद एयरपोर्ट।
अब आजको दिनदेखि के हुन्छ त? सबै तपाईँ घर परिवार मिल्यो,
अब यसो सर, आजको दिनदेखि ठिक छ, मैले जे जस्तो भए पनि ल बच्चाको मुख हेरे पनि जे गरे पनि यहाँदेखि अगाडि अहिलेसम्म मेरो श्रीमती कुनै गलत नजर थिएन, कुनै केही थिएन। मैले आफूले गलत गरे पनि ऊ रुमबाट निस्केको थिइनँ। भनेपछि अब बच्चाको मुख हेरेर जे गरे पनि म राख्छु भन्ने सोचले मैले राखिरहेको छु। अब यहाँदेखि पछि दोहोऱ्याएपछि म खोज्न पनि जाने छैन, केही पनि जाने, उसका माइतीको हिसाबले ऊ जसो गर्छ त्यहीले गर्छ, त्यही अनुसार हुन्छ, हुँदैन त्यो।
त्यही अनुसारको हुन्छ, तपाईँबाट कुनै यातना हुँदैन है। तपाईँ अस्ति हुनुहुन्थ्यो भिडियो बनाइरहँदा,
उसको भाइ हो म, त्यस्तो केही पनि होइन भन्ने छ। ठिकै छ, तैपनि हामीले त्यो बुझ्दाखेरि केही होइन भन्ने लाग्यो हामीलाई।
अहिले जुनसुकै भयो, तर यिनीहरू जुन ठाउँमा छ अहिले गयो नि ऊ ज्वाइँ हो, ऊ बहिनी हो। अहिले तैपनि अहिले ऊ उसको साथमा छ, उसको साथमै हुनु पऱ्यो भन्ने हो। दोबारा यो जो गल्तीहरू छ नि नदोहोऱ्याउनु पऱ्यो भन्ने मात्रै हो, अरू केही होइन।
अब दोहोरिँदैन नि? अब तपाईँबाट दोहोरिन्छ?
नै, अब
नै।
तिमीबाट दोहोरिन्छ?
दोहोरिँदैन हजुर।
दोहोरिँदैन। दर्शकवृन्द, विशेष त भारतको पुणेबाट सामान्यतः श्रीमान श्रीमतीको घरायसी लफडा झगडा भएको रहेछ 2-4 दिन पहिला। त्यस पश्चात उहाँहरूले प्लान बनाउनु भएछ यहाँदेखि दिल्ली जाने, तर दिल्ली उहाँहरू पुग्नु भएन, यहाँदेखि मुम्बईको दादर पुग्नुभयो। दादरबाट दिल्ली जाने टिकट जब उहाँहरूसँग पैसा नै कम परेछ, उहाँहरू त्यहाँदेखि गुजरात जानुभयो, अहमदाबाद। गुजरात अहमदाबादमा जुन एकजना रिक्सावालासँग परिचय गरेर उहाँहरू बस्नुभयो, तर उहाँको श्रीमानलाई उहाँले फोन लगाउनु भयो, त्यही नम्बरको लोकेसन ट्र्याक गरेर उहाँ त्यहाँ पुग्नुभयो। त्योभन्दा पहिले उहाँ दिल्ली पुग्नु भएको थियो। दिल्लीमा उहाँहरू नभेटिएर पुनः रिटर्न आउनुभयो। यो भिडियो के लाग्छ तपाईँहरूलाई, कस्तो लाग्छ, त्यस्ताको त्यस्तै कमेन्ट दिनुहोला र हामी अहिलेलाई छुट्छौँ।